आयको 10,32,688 रुपैयाँ हाम्रो आय आए। कुल आय रु 10,32,688, अक्षय रुपी 10,32,688 रुपैयाँ। कुल व्यय रु 8 लाख।
नगरका कोषाध्यक्ष श्री सुकुमाया चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्दै उहाँलाई सहयोग गरिदिनु हुन श्रम संस्कृति पार्टी धरान नगरका उपाध्यक्ष श्री मुगाधन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस गरिमय सभाका सभाध्यक्षज्यू महोदय, आदरणीय श्रमदाताज्यूहरू, श्रम संस्कृति पार्टी नगर कार्य समितिले अध्यादेश गर्दै अघि बढाउने क्रममा मिति 2082 साल मङ्सिर 15 गते धरान 16 किराँत राई आयोगका भवनमा सम्पन्न संस्थापक पार्टी अध्यक्ष माननीय श्री हर्कराज साम्पाङ राईज्यूले मनोनित गर्नुभएको सभादेखि आज मिति 2083 साल असार मसान्तसम्मको आय व्यय विवरण समेटी तयार पारिएको आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। यस अवधिमा कुल आय रु 10,32,688, अक्षय रुपी 10,32,688 रुपैयाँ, साथै व्यय रु 8,05,200, अक्षय रुपी 8,05,200 रुपैयाँ हुन गई संस्थापक बचत रु 2,27,488, अक्षय रुपी 2,27,488 रुपैयाँ रहन गएको अवगत गराउन चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टी चौतर्फी उन्नति प्रगति साथै समुदायको संवर्धन प्रवर्धन र संरक्षण गर्नुमा सक्दो भूमिका निर्वाह गर्न श्रमदाता नै पहिलो मूल मर्म हो भनी टोल टोल, गाउँ गाउँ, बस्ती बस्ती र वडा वडाहरूमा उच्च मनोबलको साथ हाम्रो गौरव तथा गरिमा उच्च पार्न विविध सामाजिक गतिविधिहरू आयोजना गर्न कोष अथवा रकम नै अति महत्त्वपूर्ण पक्ष हुने भएकोले यस समितिको आर्थिक व्यवहार र कोषको अवस्था मजबुत पार्न तपसिल बमोजिमको आर्थिक नीति लागू गरिएका यस सम्मानित सभामा उपस्थित सबै श्रमदाताज्यूहरूलाई अवगत गराउँदै हामी आफैले तय गरिएको यो नियम हामी सबैबाट निरन्तर पालना हुनेमा पूर्ण विश्वास लिँदै सोही अनुसारको स्वतस्फूर्त भूमिकाको लागि पनि आदरणीय श्रमदाता सदस्यहरूलाई अनुरोध गर्दछौँ। समिति चलायमान बनाउन सदस्यज्यूहरूको वर्गीकरण गरी पदाधिकारीज्यूहरूबाट तल उल्लेखित रकम मासिक लेभी अथवा अक्षयकोष दायित्वको रूपमा जम्मा गरिनेछ। हाम्रो नगर अध्यक्षदेखि उपाध्यक्षसम्म हामीले 500 लिने गरेका छौँ। सचिवदेखि सहसचिवसम्म 300, कोषाध्यक्ष, सहकोषाध्यक्ष र सल्लाहकारसम्म 200 र बाँकी अन्य सम्पूर्ण श्रमदाताहरूलाई 100। माथि उल्लेखित रकम श्रमदाताज्यूहरूले महिनाको 15 गतेभित्र नगर अफिसमा सम्पर्क गरी हाम्रो नगर कर्मचारी स्वर्णिम बुङ राईलाई बुझाउन हुन पनि विनम्र अनुरोध गर्दछौँ। यदि आदरणीय श्रमदाता सदस्यज्यूहरूले 1 वर्ष वा 12 महिनाको एकमुष्ट रकम जम्मा गर्नु भएमा 10 महिनाको रकम जम्मा गरे 12 महिनाको गणना गरी 2 महिनाको बोनस बापत छुटको व्यवस्था गरिएको छ। यी सबै नियमहरू कार्यान्वयनमा कार्य समितिको सबै सदस्यज्यूहरूबाट प्राप्त जिम्मेवारीको साथै कार्यक्षेत्रमा रहनुभएको घर परिवार शुभेच्छुक मार्फत प्राप्त सहयोगप्रति हार्दिक आभार तथा सम्मान व्यक्त गर्दै समितिको सम्पूर्ण आय व्यय हर हिसाब पारदर्शी तवरले राखिएको साथै आम्दानीको स्रोतहरू खोजी गरी कोष अभिवृद्धि गर्ने तथा कोषमा भएको रकम आवश्यकता अनुसार मितव्ययी तवरले खर्च गरिएको अवगत गराउँदै खर्च तथा आम्दानीको सम्पूर्ण विवरण आय व्यय रजिस्टरमा समेत राखिएको जानकारी सहित आय विवरण पृष्ठ नम्बर 3, 4 र व्यय विवरण पृष्ठ नम्बर 5, 6 साथै कोका प्रोजेक्ट भाग 1, भाग 2 साथै श्रमदाताज्यूहरूले पठाउनु भएको सहयोगबाट खरिद गरिएको विभिन्न किसिमको औजार, जेनेरेटर, भाँडा बर्तन, ग्यास सिलिन्डर, ग्यास चुलो साथै दार्चुला झोलुङ्गे पुलको श्रमदान चकी ठुलो जेनेरेटर सहित विभिन्न किसिमका औजारहरूको सूची समेत तयार गरी अनुसूची 1 र अनुसूची 2 अन्तर्गत विवरण सहित राखिएको जानकारी गराउँदै ती सम्पूर्ण अनुसूचीहरू अध्ययन तथा अनुदानको लागि यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। प्रस्तुत 2082 साल मङ्सिर 15 गतेदेखि 2083 साल असार मसान्तसम्मको आय विवरण चाहिँ हाम्रो यस प्रकारको छ। यो मिति नभन्नु। धरान 16 याखा भवनमा सदस्य कार्ड शुल्क बापत 4850, सदस्य कार्डबाट उठेको शुल्क रु 1,34,500, अक्षयकोषबाट उठेको शुल्क, अक्षयकोष भनेको चाहिँ हाम्रो लेबी हो, अक्षयकोषबाट उठेको शुल्क 40,800, गोविन्द राई धरान 18 हाल क्यानाडा 2,01,000, वीरमणि राई धरान 18 रु 25,000, फेरि पनि वीरमणि राई धरान 18 रु 20,000, रुकमान लिम्बू सतीसाले हाल हङकङ रु 30,000, प्रीति सिंह राई साम्पाङ भोजपुर वार्ड नम्बर 9 रु 50,000, श्रम संस्कृति पार्टी धरान नगर संस्थापक अध्यक्षदेखि रु
सल्लाहकारसम्म
देखि सल्लाहकारसम्म उठाइएको रकम 42,900, एहाङ एबेङ थोप्रा धरान रु 50,000, सल्लाहकार देवराज रुम्दाली राई टी सर्ट प्रिन्टबाट मुनाफा रु 25,000, 15,000, पेसन राई धरान 11 पानी 4 कार्टुन माया जिमी याखा मार्फत रु 5,000, साङराज राई र शान्ता राई धरान 18 रु 55,555, देशमान राई धरान 13 रु 21,055, ग्रिन टी सचिवालय धरान 18बाट 38,000, सदरानी सुब्बा धरान 10बाट रु 7,000, कृष्ण कुमारी चोम्बाङ राई धरान 10बाट रु 5,000, विष्णुमाया सुनुवार तामाङ नगर सहकोष अध्यक्षबाट 5,650, धनकुमारी राई बेलबारीबाट रु 20,000, नरेन्द्र राई धरान 10बाट रु 2,000, तारादेवी राई खोटाङ हाल क्यानाडाबाट 30,000, इन्द्र थुलुङ राई धरान 19बाट 2,000, देशबहादुर गुरुङ धरान 19 2,000, आरती गुरुङ धरान 19 2,000, जीवन गुरुङ धरान 19 1,000, नरेन्द्र कुमार चोम्बाङ अध्यक्ष धरान 19 अहिलेको हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले 1,000, ग्रिन टी सचिवालय धरान 18बाट 38,000, टिकटक ग्रुप म्याक्स राई मार्फत टी सर्ट 150 पिस सहित रु 22,500, ग्रिन टी सचिवालय धरान 18बाट रु 1,11,398, मानबहादुर राई धरान 8 बाङदेल एमकेद्वारा हो रु 4,000, कृष्ण याखा सहसचिव टी सर्ट प्रिन्ट मुनाफा रु 5,000, प्रकाश लिम्बू र सरू लिम्बू सुकमाया चेम्जोङ कोषाध्यक्ष मेरो मार्फत 15,000, कृष्ण याखा सहसचिव रु 480, इन्द्रबहादुर राई र प्रमिला राईबाट 25,000, जम्मा हाम्रो अक्षय रूपी आयको 10,32,688 रुपियाँ हाम्रो आय आएको पैसा चाहिँ।
15 15 98।
अब हाम्रो व्यय सुरु हुन्छ। प्रस्तुत 2083 साल असार मसान्तको व्यय विवरणहरू चाहिँ यस प्रकारको छ। Office table, computer, printer, CPU, office steel दराज, अफिस कुर्सी 2,26,000। संस्थापक नगर समितिबाट steel rack, kitchen, showcase, white board, podium 42,900। Vishnumaya Sunuwar Tamang सहकोष अध्यक्षबाट मखमल सहित सिसा कभर भएको नोटिस बोर्ड 5,650। घर भाडा 2082 साल 8 महिना 23 गतेदेखि 2083 साल असार मसान्तसम्म 59,600। प्रकाश लिम्बू र सरू लिम्बूबाट कुर्सी खरिद बापत 15,000। कर्मचारी तलब 2082 साल 8 महिना 23देखि 2083 साल 3 महिना 32सम्म 86,800। अफिस पछाडि हामीले स्टोर बनाएका छौँ, त्यो स्टोर बनाएको 1,43,468।
43,068।
88।
68।
पक्वा खोलामा हामीले बर्थडे गरेका थियौँ, बर्थडे सेलिब्रेसन, त्यसको 13,950। शीतल यादव जनकपुर 5,400।
अफिसमा गएको छ।
अफिसमा वाइफाई जडान गरेको थियौँ एक वर्ष 2083 साल मङ्सिरसम्म 18,000। अन्य खर्च यस भन्नु कि नभन्नु, यता अगाडिको मङ्सिरको मात्र भन्नु।
भन्नु पर्दैन, मङ्सिर बिल।
मङ्सिरको बिल भाउचर 34,617, पुसको बिल भाउचर 11,400, माघको बिल भाउचर 12,060, फागुनको बिल भाउचर 4,960, चैतको बिल भाउचर 12,800, वैशाखको बिल भाउचर 24,565, जेठको बिल भाउचर 19,350। इन्द्रबहादुर राई र प्रमिला राईबाट आएको रकम टी सर्ट प्रिन्ट 25,000। वरिष्ठ श्रमदाता सुदन किराँती परिचयात्मक कार्यक्रम चिया बिस्कुटमा 730 रुपियाँ। धरान 17 पटनाली बस्ने बिरामीको लागि नगद सहयोग हामीले 5,000 गरेको थियौँ नगर कार्य समितिबाट।
27।
2083 साल 3 महिना 27 गते आपगाछी श्रमदान खर्च टेम्पू भाडा खाजा नास्ता श्रमदाता ल्याउने लाने ल्याउने बिल भाउचर अनुसार 6,300।
लाने।
टेनिस कोर्टमा कार्पेट बिछ्याएको 2,000, उ त्यो कार्पेट, सफारी भाडा 350, सम्मानपत्र तथा दोसल्ला 5,200।
खाजा। सम्मान।
यसै गरी हामीले श्रम संस्कृति नगर कार्य समितिबाट समावेदना पत्रहरू पनि वितरण गरेका थियौँ, तिनीहरू यस प्रकारको छ। शुभेच्छा सुब्बा धरान 13बाट 1,500।
11 ल, धरान 11।
हजुर,
सुनिता राई धरान 11।
सुनिता राई धरान 11,
सुनिता माया उसको
सुनिता सुब्बा छ,
11 11 11 उसको भन सुनिता माया राई धरान 11
सुनिता राई होइन त्यो शुभेच्छा सुब्बा धरान 13बाट 1,500, सुनिता माया राईबाट 1,500, ध्यानबहादुर राई धरान 18 2,000, राजकुमार सुब्बा धरान 5 1,000।
बाट होइन।
जम्मा हाम्रो व्यय जम्मा 8,05,200, हाम्रो व्यय 8,05,200 भएको छ। अहिले हाम्रो कोषको अवस्था चाहिँ कुल आयहरू 10,32,688, अक्षय रुपी 10,32,688 रुपियाँ, कुल व्ययहरू 8,05,200, अक्षय रुपी 8,05,200 रुपियाँ। अहिले हाम्रो संस्थागत बचत, अहिले हाम्रो कोषमा भएको पैसा चाहिँ हामीसँग 2,27,488 रुपियाँ बाँकी रहेको छ। हामी कसैको पनि होइन, हामी सम्पूर्ण श्रमदाताहरूको हो। त्यसैले हामी सबैलाई जान्ने र बुझ्ने अधिकार छ, हामी सबैलाई छ। त्यसैले माथि उल्लेखित संस्थापक बचत रु 2,27,488, 2,27,488 रुपियाँ अर्थ संयोजक मुगाधन तामाङ साथै कोषाध्यक्ष म सुकमाया चेम्जोङको जिम्मामा रहेको जानकारी गराउन चाहन्छु। श्रमदाताज्यूहरूले पठाउनु भएको सहयोगबाट खरिद गरिएको अफिस र स्टोर रूपमा भएको सामानहरूको विवरण पनि अनुसूची 1मा यस प्रकारको छ। अफिस टेबल 3वटा, अफिस कुर्सी 5वटा, अफिस स्टिल दराज एउटा, प्रिन्टर एउटा, मोनिटर एउटा, सिपियु एउटा, किबोर्ड माउस एउटा, प्लास्टिक कुर्सी निलो रङको 16वटा, प्लास्टिक कुर्सी ग्रे रङको 56वटा, किचन ऱ्याक एउटा, चिया पकाउने कितली एउटा, थर्मस 2टा, स्टिल ऱ्याक एउटा, पोडियम एउटा, नोटिस बोर्ड एउटा, व्हाइट बोर्ड एउटा, साउन्ड बक्स 3टा, बेल्चा 319वटा, नयाँ हेम्बर 10 केजीको चाहिँ 6वटा, सानो हेम्बर 79वटा, नयाँ निलो बेड बिनाको गैँती, नयाँ निलो बेड बिनाको गैँती चाहिँ 39वटा,
किबोर्ड। 49 49 49।
49वटा, चलाइरहेको गैँती काठको बेड भएको 5वटा गैँती, गैँती बेड नभएको 4वटा, जम्मा 9वटा, प्लास्टिकको टुल 11वटा, तगारी 179वटा, झाडु ठुलो 18वटा, सानो 7वटा गरेर जम्मा 25वटा, प्लास्टिकको कुचो 3वटा,
झाडु।
झम्पल 10वटा, खन्ती 30वटा, बन्चरो 4वटा, ब्याट्री एउटा, ब्याट्री चार्जर एउटा, मेगाफोन ठुलो दुई र सानो 3वटा गरेर जम्मा हाम्रो 5वटा छ।
ब्याट्री
ह्यान्ड माइक एउटा, सोलर बत्ती टारसहितको एउटा, राष्ट्र नेपालको झन्डा सानो र ठुलो गरेर जम्मा 13वटा छ। 15 र 18 त्रिपल, 24 र 18 त्रिपल गरेर जम्मा 2वटा, एम्पलिफायर ठुलो र सानो गरेर जम्मा 2वटा, जेनेरेटर 7 केबीको एउटा, जेनेरेटर 2 5 केबीको 3वटा, केबल तार 10 mm र 500 mm को एकवटा,
10 mm को 500 मिटर, होइन, 10 mm को 500 मिटर एउटा होइन, एउटा
दुईटा। 10 mm र 10 mm 500 मिटरको एउटा, बर्डफुजर मेसिन 30 mm को एउटा, कटर मेसिन 30 mm को एउटा,
300, 300, 300
ए 300 mm कटर मेसिन 300 मिटर हो कि के हो, mm एउटा, mm छ, हिटिङ मेसिन 300 mm एउटा, हाइड्रोलिक मेसिन एउटा।
एमएम
श्रमदाताज्यूहरूले पठाउनु भएको सहयोगबाट खरिद गरिएको स्टोर रूपमा भएको चौकामा चाहिने सामानहरूको विवरण अनुसूची 2। यो चाहिँ भात पकाउने ठुलो डेक्ची चाहिँ 4वटा, सिल्भर फोसी एउटा, सिल्भर आरी 4वटा, डेक्ची बिर्को सहितको 5वटा, प्लास्टिक आरी 3टा, फलामको कन्ती कराई 2वटा, सिल्भर पुन्यु एउटा, फलामको पुन्यु एउटा गरेर जम्मा 2वटा, डाडु एउटा, स्टिलको डाडु पुन्यु 5वटा, सब्जी काट्ने चक्कु 5वटा, प्रेसर कुकर 3टा, कितली एउटा, सब्जी छोप्ने पुन्यु के हो, सब्जी छान्ने पुन्यु एउटा, स्टिल चम्चा 2वटा,
एउटा चिम्टा चिम्टा
स्टिल चिम्टा 2वटा, काठको चपिङ बोर्ड 4वटा, प्लास्टिक चपिङ बोर्ड एउटा, पानी जार सेट धारा भएको 2वटा, स्टिल प्लेट खाना खाने थाल 246वटा, ग्यास सिलिन्डर 3वटा, चुल्हा 1वटा। श्रम संस्कृति पार्टी नगर समितिलाई जिन्सी सामान सहयोग गर्ने दाताहरू धरान 17 भीममाया राई प्लास्टिक कुर्सी 16 पिस, नगर अध्यक्ष दिनेश राई, नगर उपाध्यक्ष मुगादन तामाङ, नगर सल्लाहकार देवराज रुमदाली प्लास्टिक कुर्सी गरेर जम्मा 28 पिस। सत्य वचन मार्गदर्शन तथा सत्य वचन मार्गदर्शन संस्था धरान उपशाखा टी सर्ट 30 पिस, बेल्चा 22 पिस, गैती 6 पिस।
हजुर, समाप्त।
सक्यो।
यति भएको जानकारी गराउनु, यति सामानहरू हामीसँग भएको।
यति भन्दै आजको हाम्रो यो आय व्यय कार्यक्रम आय व्ययबाट म बिदा हुन चाहन्छु। कति तपाईँहरूको नाम भन्दाखेरि छुट्यो होला, मैले बोल्दा मिस्टेक गरेँ होला, त्यसको लागि माफी माग्दै क्षमा चाहँदै बिदा हुन चाहन्छु। धन्यवाद।